नमस्कार। विशेष गरी आज हामीहरू चर्चा परिचर्चा गर्नेछौँ मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति, माघी पर्वको विषयमा। धेरैजनालाई के लाग्छ भने माघे सङ्क्रान्ति आएपछि कुनै एउटा तीर्थमा गएर स्नान गरिएपछि अनि तिलको लड्डु र चाकु खाएपछि माघ सङ्क्रान्ति चाहिँ सकियो अथवा माघ महिना सकियो भन्ने जस्तो पनि धेरैलाई लाग्छ। त्यही भएर आज विशेष गरी हामी चर्चा परिचर्चा गर्नेछौँ यही माघे सङ्क्रान्ति, मकर सङ्क्रान्तिको विषयमा। विशेष गरी हामी अन्य सङ्क्रान्तिलाई भन्दा माघे सङ्क्रान्तिलाई विशेष प्राथमिकता दिएर पर्व मनाउने गर्छौँ। वास्तवमा माघे सङ्क्रान्ति अथवा माघ महिना कस्तो महिना हो, यो महिनामा के के गर्नुपर्छ र के कस्ता कार्यहरू गर्नाले हामी सबैका पितृहरू, ग्रहहरू पनि खुसी हुन्छन् र हामीलाई विशेष गरी सुख शान्ति समृद्धि प्राप्त हुन्छ, यिनै विषयमा रहेर आज हामी चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम सङ्क्रान्ति भनेको के हो भन्दा तपाईँ हाम्रो बुझाइमा चाहिँ महिनाको पहिलो दिन अथवा 1 गते नै सङ्क्रान्ति हो भन्ने लाग्छ। कुरा त सही हो, तर त्यसमा एकदम ठ्याक्कै एक्ज्याक्ट सङ्क्रान्ति भनेको चाहिँ के हो भने हाम्रा जम्मा 12वटा महिना छन्, 12वटा राशि छन् र सूर्य भगवानले चाहिँ विशेष गरी एक महिनासम्म एउटा राशिमा बस्नुहुन्छ, जसका कारणले गर्दा वैशाख महिनामा मेष राशिमा अनि जेठ महिनामा वृष राशिमा, असार महिनामा मिथुन राशिमा, यसरी क्रमिक रूपमा हुँदै हुँदै आउँदा माघ भनेको दशौं महिना, मकर राशि भनेको दशौं राशि भएको हुनाले यसलाई विशेष गरी मकर सङ्क्रान्ति या माघे सङ्क्रान्ति भन्ने गरिन्छ। र ठ्याक्कै त्यो सूर्यले एउटा राशिलाई छोडेर अर्को राशि परिवर्तन गर्दाको समयलाई नै खासमा सङ्क्रान्ति भनिन्छ। अब यो माघ महिनाभरि विशेष गरी स्नान गर्ने, दान गर्ने, विभिन्न यज्ञ आदि गर्ने, तर्पण गर्ने, पिण्डदान गर्ने विशेष महत्त्व रहेको छ। जसमध्येमा अन्य दिनहरूमा चाहिँ हामी यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमाम भक्त्या गृहाणार्घ्यम दिवाकर भन्ने मन्त्रद्वारा भगवान सूर्यनारायणलाई अर्घ्य यानि कि जल प्रदान गर्ने गर्छौँ। तर माघ महिनाको लागि चाहिँ विशेष गरी मन्त्र राखिदिएको छ। हुन त त्यही मन्त्र भनेर सूर्यलाई जल चढाउँदा पनि हुन्छ, तर अझ यो मन्त्र पढेर यदि भगवान सूर्यलाई जल चढाइन्छ भने अझ विशेष फलहरू प्राप्त हुन्छन्। जसकारण सवित्रे प्रसवित्रे च परम धामम जलम मम स्वतेजसा परिभ्रष्टम पापम यातु सहस्रदा, यो मन्त्रद्वारा हामी भगवान श्री सूर्यनारायणलाई जल अर्पण गर्न सक्छौँ। र माघ महिनाभरि विशेष गरी भगवान सूर्यनारायणलाई जल अर्पण गर्दा भगवान सूर्य अत्यन्तै प्रसन्न हुनुहुन्छ। र हाम्रो कुण्डलीमा पनि यदि सूर्यको खराब स्थिति छ, सूर्य कमजोर छ भने यो अवस्थामा विशेष गरी माघ महिनामा यहाँहरूले भगवान सूर्यलाई जल अर्पण गर्ने काम गर्नुहोला। यसरी सूर्यलाई पावरफुल यानि कि बलवान पनि बनाउन सकिन्छ। त्यसै गरी अब माघ महिनाभरि के गर्दा चाहिँ पुण्य प्राप्ति हुन्छ, के गर्दा चाहिँ हाम्रा सबै चिजहरू शान्ति हुन्छन् भन्दा यहाँ भूमौ सहित्वा होतव्यम आज्यम तिल समन्वितम, माघ महिनाभरि सकेसम्म सकिन्छ भने भूमिमा शयन गर्ने, खाटमा पलङमा भन्दा पनि भूमिमा शयन गर्ने। अनि त्यसपछि आज्यम होतव्यम, सकिन्छ भने दैनिक रूपमा थोरै थोरै मात्रामा भए पनि कमसेकम ओम नमो भगवते वासुदेवाय अथवा अन्य कुनै मन्त्रद्वारा भगवान मधुमाधव अथवा भगवान नारायण अथवा भगवान शिवजी कुन देवतामा आफूलाई विशेष आस्था छ तिनै देवताहरूलाई हवन गर्न सकिन्छ। आज्यम तिल समन्वितम, तिल र घिउ मिसाएर हवन गर्न सकिन्छ। अनि हविष्यम ब्रह्मचर्यम च, हविष्यान्न भनेको जम्मा एक साग मात्रै भोजन गर्ने र विशेष गरी त्यो पनि अत्यन्तै शुद्ध, जसरी हामीले श्राद्ध गर्दा हविष्यान्न बस्छौँ, एक साकी बस्छौँ, ठिक त्यस्तै प्रकार शुद्ध हविष्यान्न गर्ने। अनि ब्रह्मचर्यम च, एक महिनासम्म ब्रह्मचर्य व्रतलाई पालन गर्ने। अनि माघ मासे महाफलम, यसरी माघ महिनामा व्रत बस्नाले महाफलहरू प्राप्त हुन्छ। त्यसै गरी अब माघ महिनामा 1 गते मात्रै होइन, समग्रमा सबै दिन नुहाउँदा के के हुन्छ भन्दा स्नातम नात्वा माघे शुभे तीर्थे, माघ महिनामा शुभ तीर्थहरूमा गएर, पुण्य तीर्थहरूमा गएर के हुन्छ अरे त भन्दा स्नान गर्नाले, अझ विशेष गरी यो सङ्क्रान्तिको दिनमा स्नान गर्नाले प्राप्नुवन्ति शीतम फलम भनेको आफूले चाहेका इप्सित मनमा जे कामना गर्यो तिनै फलहरू प्राप्त हुने हुनाले विशेष गरी माघ महिनाभरि हाम्रो स्नानको महत्त्व शास्त्रले बताएको छ। अब तिल चाकुको विषयमा के भन्छ शास्त्रले भन्दा तिलस्नायी तिलोद्वर्ती, अब तीर्थ जान सकिएन, स्वास्थ्यको अवस्था खराब छ अथवा पारिवारिक अवस्था मिलेन भने तिलस्नायी हामीले माघ महिनाभरि बिहान स्नान गर्दा बाल्टीमा अलिकति तिल राखेर तिलस्नायी त्यो तिल मिसिएको जलबाट स्नान गर्ने। अनि त्यसपछि तिलोद्वर्ती तिलको तेलबाट विशेष गरी भगवानलाई बत्तीहरू जलाउन सकिन्छ। तिल होमी तिलको हवन गर्न सकिन्छ। अनि तिलोदकी तिल मिसाएका जलहरू भगवान सूर्यनारायण अथवा पितृहरूलाई अर्पण गर्न सकिन्छ। अनि तिलभोग तेल भोग गर्ने भनेको खाने। त्यसै गरी तिलदाता च तिल दान गर्ने। त्यसपछि षट्तिला पापनाशनम, यसरी 6 प्रकारका तिलका कर्म गर्नाले भनेको तिल स्नान गर्नाले, तिलको तेलबाट बत्ती जलाउनाले, तिल हवन गर्नाले, तिल मिसिएको जल पितृहरूलाई सूर्यनारायणलाई अर्पण गर्नाले, तिल भोजन गर्नाले र तिल दान गर्नाले, यो 6 प्रकारका कर्म गर्नाले जन्म जन्मान्तरमा भएका सम्पूर्ण पापहरू के हुन्छन् अरे त भन्दा षट्तिला पापनाशना, सबै पापहरू तत्काल रूपमा नष्ट हुन्छन्। वर्जनीयम प्रयत्नेन मूलकम मदिरोपमम। अब माघ महिनामा के नखाने विशेष गरी भन्दा सकेसम्म माघ महिनाभरि मुला नखाने। मुला खानालाई माघ महिनामा शास्त्रले निषेध गर्छ। मूलकम अनि मदिरोपमम, मदिरापान, मद्यपान जे जस्ता वस्तुहरू हामीले ग्रहण गर्छौँ सकेसम्म माघ महिनाभरि यी कर्महरू नगर्नाले पनि महापुण्यहरू प्राप्त हुन्छन्। माघ स्नानम प्रयागो अन्यत्रापि प्रयाग स्मरणेन महाफलम। माघ स्नान गर्दा अब प्रयाग गएर स्नान गर्नुपर्ने हो, जहाँ सरस्वती नदी, गङ्गा नदी, यमुना नदीको मिश्रित छ अथवा तिनवटाको सङ्गम छ, त्यहाँ जान सकिएन भने पनि के गर्ने अरे त भन्दा प्रयागलाई स्मरण गरेर हे प्रयाग तीर्थ म आज स्नान गर्दैछु, हजुर यहाँ आइदिनुहोस् भन्ने कामना गरेर प्रार्थना गरेर अनि के गर्ने अरे त भन्दा स्मरण गर्दै स्नान गर्ने। यसो गर्नाले महाफलम महाफलहरू प्राप्त हुन्छ। अब यत्र कुत्रापि यो माघे प्रयाग स्मरणान्वितः करोति मज्जनम तीर्थे सलभेत गाङ्ग मज्जनम। जो कसैले पनि माघ महिनाभरि मकर सङ्क्रान्तिका दिनमा अथवा अन्य दिनमा माघ महिनाको दिनमा यदि कसैले प्रयाग नाम गरेको तीर्थलाई स्मरण गर्दै आफूले तीर्थ अब मुख कुल्ला गर्ने हुन्छ, बिहान उठ्ने बित्तिकै होइन, मुख धुने काम गरिन्छ कि स्नान गर्ने काम गरिन्छ कि अथवा पितृहरूलाई सूर्यनारायणलाई जल अर्पण गर्ने काम गरिन्छ, यसरी प्रयाग नाम गरेको तीर्थलाई स्मरण गर्दै गर्दै अनि त्यसपछि स्नान गर्ने अथवा विभिन्न कर्महरू गर्ने काम गरियो भने त्यहाँबाट पनि हामीलाई विशेष फलहरू प्राप्त हुन्छन्। त्यही भएर यो माघे सङ्क्रान्तिका दिनमा चाहिँ के गर्छ अरे त भन्दा बाघले पनि नुहाउँछ भन्ने हाम्रो बुढापाकाहरूको उखान छ। अन्य वर्षभरि ननुहाउने जीवजन्तुहरूले पनि विशेष गरी यो माघ महिनाको मकर सङ्क्रान्तिका दिनमा स्नान गर्छन् अरे। किन भन्दा जन्म जन्मान्तरको पुण्य चाहिँ पाप चाहिँ नष्ट हुन् र अनेक प्रकारका पुण्यहरू हामीलाई प्राप्त होस् भन्ने उद्देश्य राखेर मकर सङ्क्रान्तिका दिनमा बाघले पनि नुहाउने गर्छ अरे। त्यसकारण तपाईँ हामीले विशेष यो माघ महिनाभरि यिनै नियमहरूलाई राखेर विशेष गरी भगवानको उपासना गर्ने काम गरियो भने के हुन्छ त भन्दा विभिन्न प्रकारका पुण्यहरू प्राप्त हुन्छन्। त्यही भएर यो माघ महिनाभरि माघ 1 गते मात्रै होइन, माघ 1 गते विशेष दिन त भयो नै, तर माघ महिनाभरि माघ 1 गते पनि यदि कथम कदाचित घरमा सुतक पर्यो, जुठो पर्यो अथवा कुनै कारणवश हामीले माघ महिनामा सङ्क्रान्तिका दिनमा तिल सखर दान गर्न भ्याइएन भने महिनाभरि जहिले गर्दा पनि हुन्छ। यसरी तिल सखर दान गर्ने, तिल जलमा राखेर स्नान गर्ने र पितृहरूको तर्पण, भगवान सूर्यनारायणलाई जल अर्पण, भूमिमा शयन गर्ने कर्महरू गऱ्यौँ भने अनन्त पुण्यहरू प्राप्त हुन्छन् र हाम्रा बिग्रिएका ग्रहहरू पनि अत्यन्तै शान्त हुन्छन्। यो शास्त्रीय प्रमाण भयो। यसै गरी अब यो मकर सङ्क्रान्तिको दिनमा विशेष गरी के हुन्छ अरे त भन्दा यो मकर सङ्क्रान्ति भनेको माघको सङ्क्रान्ति भइहाल्यो। यो बेलामा विशेष गरी महिनाभरि के गर्ने अरे त भन्दा भगवान सूर्य नारायणलाई जल चढाउँदाखेरि अरुण नाम गरेको सूर्यका विभिन्न नाम छन्, जसमध्येमा अरुण, हे अरुण देवता म हजुरलाई अर्घ्य अर्पण गर्दैछु भनेर यो भगवान सूर्यनारायणलाई अरुण नाम गरेको नामद्वारा के गर्ने, जल अर्पण गर्ने। अनि त्यसै गरी के गरे अर्थ भन्दा यो महिनाभरि विशेष गरी कसलाई सम्झिने भन्दा यो महिनाकी अधिष्ठात्री देवी हुनुहुन्छ रुक्मिणी, त्यसकारण रुक्मिणी मातालाई पनि सम्झिने काम गरौँ। र यो महिनाको देवता भनेको भगवान माधव हुनुहुन्छ र माधव, रुक्मिणी र अरुण यी तीनवटालाई सम्झेर कुनै पनि कर्महरू गऱ्यौँ भने ती कर्महरू अत्यन्तै फल दिनेवाला, पुण्य दिनेवाला प्राप्त हुन्छ। र हाम्रा विभिन्न प्रकारका ग्रहहरू बिग्रिएका छन्, पितृहरू हामीसँग प्रसन्न छैनन् जस्तो लाग्छ, घरमा विभिन्न प्रकारका दोषहरू छन् भने यो बताएका नियमअनुसार यहाँहरूले पक्कै पनि माघ महिनामा व्रत बस्नुहोला र यसरी व्रत बस्नाले अनन्त पुण्यहरू प्राप्ति हुन्छन् र मनमा आँटेका सोचेका सम्पूर्ण कार्यहरू तत्काल सफल हुन्छन् भन्ने नै जानकारीका साथसाथमा आजको भिडियोलाई अस्तु। सबैलाई जय श्री राधे।